सागर र कान्छीको बीचमा फाटो ल्याउनका लागि फेरि सलिनाले अर्को रोल खेलेका छन् र कसरी हुन्छ सागरलाई आफ्नो फन्दामा पार्नको लागि बारम्बार फोन म्यासेज गरिराखेका छन् र मलाई भेट जसरी हुन्छ, यदि मलाई भेट्नौ भने म झुन्डेर मर्दिन्छु अर्थात् बिखाएर मर्दिन्छु समेत भन्न भ्याएका छन्। फेरि पनि यिनी दुनियाँभरका नाटक गरेर सागरलाई आफ्नो नजिक ल्याएर फसाउनका लागि अनेक जालहरू बुन्दैछन्। तर कान्छीले भने यो कुरा कहाँ हुन दिन्छन् र? कान्छीलाई थाहा छ सागरले केही कुरा झुट बोलिसकेपछि कान्छीले थाहा पाइहाल्छन् र सागरले केही कुरा लुकाएको छन् भन्ने कुरो कान्छीले पत्ता पाइसकेका छन् र सागरसँग रिसाएका छन् कान्छी भने। र सागरले फेरि सोचेका छन् कि बारम्बार कान्छीलाई भन्न त खोजेका छन् तर भित्रभित्रै डराइराखेका छन्, यदि मैले भने यो कुरो मैले भनिहालेँ भने मेरो बुढीको मनमा धेरै चिन्ता र पिर पर्न सक्छ, त्यसले गर्दाखेरि म यो कुरो भन्दैन भनेर कल र म्यासेजहरू डिलिट गरिराखेका छन् सागरले। तर कान्छीले भने यस्ता कुराहरू छिटो नै थाहा पाइहाल्छन्। हो दर्शकबिन, सागर र कान्छीलाई छुटाउनलाई पहिला पनि धेरै दुःख दिएका थिए सलिनाले र अहिले पनि फेरि सागरलाई दुनियाँ बहाना बनाएर जसरी हुन्छ मलाई भेट नै भने म मर्दिन्छु भन्न समेत भ्याएका छन्। बिचरा सागर कमलो मनको मान्छे, मैले भेट्दैमा कसैको जिन्दगी बाँच्छ भने र कसैको जिन्दगी जाँदैन भने म जसरी हुन्छ भेट्छु तिमीसँग भनेर भनेका छन्। त्यति भनेर फोन राखिसकेपछि सागरले आफ्नो बुढी अर्थात् कान्छीलाई सबै कुराहरू भन्छु भनेर घर गएका थिए। तर केही कुरो भन्न नपाउँदै कान्छी भने एकदमै रिसाएका छन् र सागरले सबै कुरो भनिसकेपछि कान्छीले भने सागरलाई भनेका छन् त्यो मान्छे नजिक भएको मलाई मन पर्दैन, तपाईँलाई थाहा छ त भनेर भनेका छन्। र सबै कुरा सागरले भनिसकेपछि र कान्छीले पनि आइन्दादेखि त्यो मान्छेसँग नजिक हुन पाउनुहुन्न भनेर भनिसकेपछि दुवैजनाको कुरो मिलेका छ र दुवैजना मिलेका छन्। र सागरले भने कान छोपेर माफी मागेका छन् र कान्छीको कसम खाँदै भनेका छन् अबदेखि म सलिनासँग कहिल्यै भेट्दैन। जब कान्छीले पनि विश्वास गर्छन् सागरले अर्थात् आफ्नो बुढोले मेरो कसम खाइसक्नु भएको छ, अब भने पक्कै पनि भेट्नु हुँदैन र फोनमा कुरा गर्नुहुन्न भन्ने विश्वास गरेका छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते।